कूटनीतिज्ञसँग एक्ला एक्लै नभेट्ने अडान छाड्दै प्रधानमन्त्री बालेन्द्र शाहद्वारा भारतीय राजदूत नवीन श्रीवास्तवसँग शिष्टाचार भेट। द्विपक्षीय हित, विकास, साझेदारी र सहकार्य प्रगाढ बनाउने बारे छलफल। चिनिया राजदूत झाङ मियोमिङसँग पनि सिंहदरबारमा आजै भेटवार्ता। प्रधानमन्त्री बालेन शाहलाई संसदमा उपस्थित गराई उठेका प्रश्नको जवाफ दिन रुलिङ गर्न काङ्ग्रेसको सभामुखसँग माग। राष्ट्रिय हित र सीमा विवादबारे प्रधानमन्त्री स्वयंले स्पष्ट पार्नुपर्ने सांसद काउचाको जोड। घरसारका लेनदेन सम्बन्धी लिखत प्रमाणीकरणमा स्थानीय तहहरूले लिँदै आएको मनलाग्दी शुल्कमा सर्वोच्च अदालतको रोक। अब 2 रुपैयाँभन्दा बढी शुल्क असुल्न नपाइने, थप शुल्क लिने प्रावधान बदर। राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको कार्यकारी प्रमुखका लागि 55 वर्षीय उमेर हद राख्न मन्त्री महावीर पुनको प्रस्ताव। युवा पुस्ता बढी ऊर्जावान हुने तर्क, जातीय भेदभाव तथा छुवाछुतमा संलग्नलाई अयोग्य ठहराउनु पर्ने माग। बर्खायाममा खोलाबाट गिट्टी र बालुवाको अवैध तस्करी बढेको भन्दै रासोपा सांसद आशिका तामाङद्वारा संसदमा सरकारको ध्यान आकर्षण। अवैध उत्खनन रोक्न र वैज्ञानिक व्यवस्थापनका लागि कानुन संशोधनको माग। रोसीको नार्गेमा लेदोसहितको पहिरो खसेपछि बीपी राजमार्ग पूर्ण रूपमा अवरुद्ध। सोमबार बिहानैदेखि सवारी साधन ठप्प, पहिरो पन्छाएर सडक खुलाउने प्रयास जारी। पूर्व पश्चिम राजमार्गको काँकडभिट्टा लौकही एसियन हाइवे विस्तारको म्याद 7 महिना बाँकी रहँदा औसत प्रगति 49% मात्रै। ढिला सुस्तीका कारण यात्रु र स्थानीयले शास्ति भोग्न बाध्य। आर्थिक सङ्कटको कारण देखाउँदै निजी मेडिकल कलेजद्वारा पिजी र इन्टर्न चिकित्सकलाई निर्वाह भत्ता दिन असमर्थता व्यक्त। अध्ययन सिट नबढाई एकपक्षीय रूपमा थप दायित्व थोपर्न नहुने कलेज सञ्चालकहरूको अडान। एक महिनामै जापानिज इन्सेफ्लाइटिसबाट 9 जनाको मृत्यु र 37 जना अस्पताल भर्ना। खोप नलगाएका व्यक्तिहरू उच्च जोखिममा रहेकाले पूर्व तयारी र सतर्कता अपनाउन स्वास्थ्य विज्ञहरूको आग्रह। रोपाइँ सकिँदा समेत किसानले मल नपाएको भन्दै पूर्व प्रधानमन्त्री दाहालद्वारा चिन्ता व्यक्त। आफ्नो नेतृत्वको सरकारले सहज आपूर्ति गरे पनि वर्तमान सरकार असफल भएको दावी गर्दै कालोबजारी नियन्त्रण गर्न आग्रह। मुलुकको आर्थिक विकास एकल प्रयासबाट मात्र सम्भव नहुने भन्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा एकीकृत राष्ट्रिय दृष्टिकोणमा जोड। नेपालमा वैध रूपमा आर्जित सम्पत्ति र नाफाको पूर्ण सुरक्षा गर्ने सरकारको प्रतिबद्धता। मङ्गोलियामा आयोजित 11औं एसियाली आइटिएफ तेक्वान्दो च्याम्पियनसिपमा नेपालका शेखर थापाद्वारा काँस्य पदक जित हासिल। ब्ल्याक बेल्ट तेस्रो डान प्याटर्नमा हासिल गरे सफलता। नमस्कार, नेपाल फ्रन्ट न्युजमा स्वागत छ। म सुनिता भट्टराई सदाझैँ देश विदेशका मुख्य मुख्य खबर लिएर तपाईँ सामु उपस्थित भएकी छु। आज मिति 2083 साल साउन 25 गते, तदनुसार 10 अगस्त 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया नेपाल फ्रन्ट च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सोमबार उहाँहरूबीच भेटवार्ता भएको हो। विदेशी राजदूतहरूसँग व्यक्तिगत भेटघाट नगर्ने पूर्व अडानबाट पछि हट्दै प्रधानमन्त्री शाहले सरकार बनेको 4 महिनापछि पहिलोपटक भारतीय राजदूतसँग एक्ला एक्लै भेट गर्नुभएको हो। भेटका क्रममा नेपाल भारत बीचको द्विपक्षीय मित्रता, पारस्परिक हित, विकास, साझेदारी तथा सहकार्यका विविध विषयमा छलफल भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। सो अवसरमा राजदूत श्रीवास्तवले प्रधानमन्त्री शाहलाई शुभकामना व्यक्त गर्दै दुई देशबीचको सम्बन्ध र सहकार्यलाई थप सुदृढ बनाउने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री शाहले पनि भारतसँगको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउँदै साझा हितका क्षेत्रमा मिलेर काम गर्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री बालेन शाहले नेपालका लागि चिनिया राजदूत झाङ मियोमिङसँग पनि भेटवार्ता गर्नुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सोमबार दिउँसो उहाँहरूबीच भेटवार्ता भएको हो। प्रधानमन्त्री सचिवालयका अनुसार भेटवार्ताका क्रममा द्विपक्षीय हित तथा शिष्टाचार विषयमा कुराकानी भएको छ।
प्रधानमन्त्री शाहले यसअघि भारतीय राजदूत नवीन श्रीवास्तवसँग पनि छुट्टै भेटवार्ता गर्नुभएको थियो। दुवै छिमेकी मुलुकका राजदूतहरूसँग एकै दिन भेटवार्ता हुनुलाई कूटनीतिक वृत्तमा विशेष चासोका साथ हेरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बालेन शाहलाई रुलिङ मार्फत संसदमा उपस्थित गराएर उठेका प्रश्नहरूको जवाफ दिन सभामुख डोलप्रसाद अर्याल समक्ष माग गरेको छ। सोमबार प्रतिनिधि सभा बैठकमा समय लिएर बोल्दै काङ्ग्रेस सांसद रेणुका काउचाले संसदमा निरन्तर उठिरहेका सीमा सम्बन्धी विवाद र अन्य राष्ट्रिय हितका विषयमा प्रधानमन्त्री स्वयंले जवाफ दिनुपर्ने बताउनुभयो। सभामुख र प्रधानमन्त्री पदको गरिमा जोगाउन तथा सरकारलाई जवाफदेही बनाउनका लागि पनि प्रधानमन्त्रीको संसदमा उपस्थिति अनिवार्य रहेको उहाँको भनाइ थियो। सांसद काउचाले संसदभन्दा ठूलो कुनै राजनैतिक मञ्च नरहेको र केवल सचिवालयका भरमा देशको शासन चल्न नसक्ने टिप्पणी गर्नुभयो। संसदमा बोल्दै उहाँले संविधानभन्दा माथि कोही नरहेको स्पष्ट पार्दै मुलुकको हितमा अघि बढेमा प्रतिपक्ष सधैँ सरकारको साथमा उभिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। स्थानीय तहहरूले घरसारमा तयार हुने लेनदेन सम्बन्धी लिखत प्रमाणीकरण गर्दा असुल गर्दै आएको मनलाग्दी शुल्कमा सर्वोच्च अदालतले रोक लगाएको छ। मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार 50,000 रुपैयाँभन्दा बढीको लेनदेनमा वडा कार्यालयबाट लिखत प्रमाणीकरण गराउँदा 2 रुपैयाँ मात्र शुल्क लिन पाउने स्पष्ट कानुनी व्यवस्था छ। यद्यपि देशका अधिकांश स्थानीय तहहरूले आफ्नै आर्थिक ऐन बनाएर लेनदेनको रकमका आधारमा प्रतिशत नै तोकेर मनलाग्दी शुल्क असुल्दै आएका थिए। सर्वोच्च अदालतको संवैधानिक इजलासले स्थानीय तहहरूलाई त्यस्ता प्रावधानलाई गैरकानुनी र गैर संवैधानिक ठहर गर्दै प्रारम्भदेखि नै अमान्य र बदर घोषित गरेको हो। अदालतले जारी गरेको परमादेशको पूर्ण पाठ सार्वजनिक भएसँगै अब वडा कार्यालयहरूले तोकिएको 2 रुपैयाँभन्दा बढी शुल्क लिन नपाउने भएका छन्। सङ्घीय कानुन विपरीत यसरी लिइने अतिरिक्त शुल्कको केही हिस्सा वडा अध्यक्षहरूले समेत पाउने अघोषित अभ्यास रहँदै आएकोमा सर्वोच्चको यो फैसलाले सर्वसाधारणलाई ठूलो राहत पुग्ने अपेक्षा गरिएको छ। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको कार्यकारी प्रमुखका लागि 55 वर्षको उमेर हद राख्न प्रस्ताव गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयक 2081 माथिको छलफलका क्रममा मन्त्री पुनले सो प्रस्ताव गर्नुभएको हो। प्रविधि र नवप्रवर्तनका क्षेत्रमा नयाँ पुस्ता बढी दक्ष, ऊर्जावान र जानकार हुने भएकाले कार्यकारी नेतृत्वमा युवालाई नै प्राथमिकता दिनुपर्ने मन्त्री पुनको तर्क छ। ज्येष्ठ नागरिकहरूबाट सुझाव र मार्गदर्शन लिन सकिने भए पनि नेतृत्वका लागि जोस र जाँगर आवश्यक पर्ने उहाँले बताउनुभयो। यद्यपि कानुनी जटिलता आएमा उमेर हद 60 वर्ष कायम गर्न आफू लचिलो रहने उहाँको भनाइ थियो। यसैबीच मन्त्री पुनले कार्यकारी प्रमुखको अयोग्यता सम्बन्धी प्रावधानमा जातीय भेदभाव तथा छुवाछुतलाई समेत अनिवार्य रूपमा समावेश गर्नुपर्ने माग गर्नुभएको छ। जातीय छुवाछुत गम्भीर सामाजिक अपराध भएकाले यस्ता गतिविधिमा संलग्न व्यक्ति कार्यकारी पदका लागि पूर्ण रूपमा अयोग्य ठहरिनु पर्नेमा उहाँले जोड दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले खोलाबाट गिट्टी र बालुवाको अवैध तस्करी भइरहेको भन्दै संसदमा सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद तामाङले बर्खायाममा नदीजन्य पदार्थ उत्खननमा कानुनी रोक लगाइए पनि तस्करहरूले रातारात करोडौंको बालुवा गिटी चोरी तस्करी गरिरहेको बताउनुभयो। धादिङ लगायत देशका अन्य अधिकांश नदीहरूमा यस्तो अवैध कारोबारका कारण राज्यले ठूलो परिमाणमा राजस्व गुमाउनु परेको उहाँको भनाइ थियो। सांसद तामाङले प्राकृतिक स्रोतको दोहन पूर्ण रूपमा रोक्ने भन्दा पनि यसको वैज्ञानिक र व्यवस्थित उपयोगका लागि विद्यमान कानुन र मापदण्ड नै बाधक बनेको टिप्पणी गर्नुभयो। तस्करी नियन्त्रण गर्दै सही व्यवस्थापनका लागि तत्काल आवश्यक कानुनी र नीतिगत संशोधन गर्न उहाँले सरकारसँग माग गर्नुभएको छ। काभ्रेको रोसी गाउँपालिकामा लेदोसहितको पहिरो खसेपछि बीपी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। काभ्रेको रोसी गाउँपालिका 9 पिन्थली स्थित नार्केमा सोमबार बिहान करिब 4 बजे लेदोसहितको ठूलो पहिरो खसेको हो। पहिरोका कारण बीपी राजमार्ग भएर चल्ने सवारी साधनहरू बिहानैदेखि बीच बाटोमै ठप्प भएका छन्। सडकमा थुप्रिएको लेदो र पहिरो हटाउनका लागि मेसिन तथा सुरक्षाकर्मी परिचालन गरी राजमार्ग खुलाउने निरन्तर प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। सडक पूर्ण रूपमा अवरुद्ध हुँदा काठमाडौँबाट पूर्वी पहाडी तथा तराईका जिल्लाहरूतर्फ छुटेका र काठमाडौँ भित्रिँदै गरेका यात्रुहरू बीच बाटोमै अलपत्र परेका छन्। प्रहरीले सडक खुलाउन केही समय लाग्ने भएकाले यात्रुहरूलाई धैर्य गर्न र वैकल्पिक मार्गको प्रयोग गर्न आग्रह गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत काँकडभिट्टा लौकही 95 किलोमिटर सडक खण्डलाई एसियन हाइवेको मापदण्ड अनुसार विस्तार गर्ने काम कछुवा गतिमा अघि बढेको छ। एसियाली विकास बैङ्क एडिबीको ऋण सहायता र नेपाल सरकारको लगानीमा निर्माणाधीन यस आयोजनाको ठेक्का सम्झौता सकिन 7 महिना मात्रै बाँकी रहँदा भौतिक प्रगति भने आधाभन्दा कम अर्थात् करिब 49% मात्रै पुगेको छ। निर्माण सामग्रीको अभाव, बिजुलीका पोलहरू स्थानान्तरण हुन नसक्नु, ठूला नदीहरूमा बन्ने पुलको डिजाइन तथा निर्माणमा ढिलाइ र निर्माण व्यवसायको कमजोर व्यवस्थापनका कारण आयोजना पछाडि धकेलिएको हो। पूर्वी र पश्चिमी खण्डमा विभाजन गरेर काम भइरहेको यस सडकमा अझै सयौं बिजुलीका पोल हटाउन बाँकी छ भने विराट चोक, चारआली र बिर्तामोड क्षेत्रमा बन्ने फ्लाइओभर तथा अन्डरपासको काम समेत सुरु हुन सकेको छैन। आगामी माघभित्रै काम सम्पन्न गर्नुपर्ने सम्झौता भए पनि सुस्त गतिका कारण तोकिएको समयमा निर्माण सकिने सम्भावना न्यून देखिएको छ। सडक विस्तारमा भएको ढिलाइले गर्दा मुख्य राजमार्गमा दिनहुँ यात्रु तथा स्थानीयवासीले धुलो, हिलो र सवारी जामको कडा शास्ति भोग्न बाध्य भएका छन्। निजी मेडिकल तथा डेन्टल कलेज सञ्चालकहरूले आर्थिक सङ्कटको कारण देखाउँदै पीजी रेजिडेन्ट र इन्टर्न चिकित्सकहरूलाई निर्वाह भत्ता दिन नसकिने स्पष्ट पारेका छन्। Association of Private Medical and Dental College of नेपालले कलेजहरूको आर्थिक क्षमता र अध्ययन सिट नबढाई एकपक्षीय रूपमा आर्थिक दायित्व थप्दा संस्थाहरूले त्यो भार थेग्न नसक्ने जनाएको छ। एसोसिएसनका अध्यक्ष डाक्टर ज्ञानेन्द्र मानसिंह कार्कीका अनुसार साबिकको 20,000 रुपैयाँ निर्वाह भत्तालाई बढाएर करिब 48,700 पुर्याउँदा नै कलेजहरूमा ठूलो आर्थिक भार परिसकेको छ। इन्टर्नसिपलाई शैक्षिक प्रशिक्षणको पाटो नभई नियमित रोजगारी सरह मानेर थप आर्थिक दायित्व थोपर्नु व्यवहारिक नहुने कलेज सञ्चालकहरूको तर्क छ। अधिकारका नाममा आन्दोलन वा अनसन बसेकै आधारमा सरोकारवालासँग छलफल नगरी निर्णय लिनु उपयुक्त नहुने भन्दै एसोसिएसनले सरकार, चिकित्सा शिक्षा आयोग, विश्वविद्यालय र कलेज सञ्चालकबीच समग्र आर्थिक प्रभावका आधारमा पुनः छलफल गर्न माग गरेको छ। नेपालमा कीटजन्य रोग जापानी इन्सेफ्लाइटिस जेईको संक्रमणबाट पछिल्लो एक महिनामै 9 जनाको मृत्यु भएको छ भने 37 जना अस्पताल भर्ना भएका छन्। भाइरसबाट क्युलेक्स जातको लामखुट्टेको टोकाइबाट सर्ने यो रोगका कारण कोशी प्रदेशमा 6, मधेसमा 2 र लुम्बिनीमा 1 जनाको मृत्यु भएको हो। बिरामी हुने र मृत्यु हुने अधिकांश खोप नलगाएकाहरू रहेका छन्। वर्षायाम जारी रहेकाले आगामी दिनमा संक्रमण अझै बढ्ने जोखिम रहेको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। यस भाइरसले मस्तिष्क र स्नायु प्रणालीमा गम्भीर क्षति पुर्याउने भएकाले खोप नलगाएका नागरिकहरूलाई उच्च सतर्कता अपनाउन र लामखुट्टेको टोकाइबाट बच्न आग्रह गरिएको छ। सरकारले उच्च जोखिममा रहेका 11 जिल्लामा आगामी वैशाखदेखि खोप अभियान सञ्चालन गर्ने तयारी गरे पनि बजेट र स्रोतको अभावका कारण तत्कालै देशभर खोप पुर्याउन चुनौती देखिएको छ। स्वास्थ्य विज्ञहरूले जेईबाट हुने मृत्यु र दीर्घकालीन अपाङ्गता रोक्न खोप नै एकमात्र प्रभावकारी उपाय भएकाले खोप कार्यक्रमलाई विस्तार गर्न र स्थानीय स्तरसम्मै जनचेतना फैलाउन सुझाव दिएका छन्। मुख्य रोपाइँको समय सकिँदा समेत मधेस लगायतका देशका विभिन्न भागमा रासायनिक मलको सहज आपूर्ति हुन नसकेको भन्दै पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै दाहालले सरकारले पर्याप्त मल आपूर्तिको प्रतिबद्धता जनाए पनि व्यवहारमा किसानले सहज रूपमा मल पाउन नसकेको बताउनुभयो। उपलब्ध गराइएको मल समेत कालोबजारी र बिचौलियाका कारण वास्तविक किसानसम्म पुग्न नसकेको उहाँको भनाइ छ। आफ्नो नेतृत्वको तत्कालीन सरकारले समयमै मल आपूर्ति र वितरण गर्नुका साथै आगामी आर्थिक वर्षका लागि समेत बजेट सुनिश्चित गरेको दावी गर्दै दाहालले वर्तमान सरकारले सो अनुसार काम गर्न नसकेको टिप्पणी गर्नुभयो।
उहाँले रासायनिक मलको आयात प्रक्रिया तत्काल पूरा गरी किसानलाई समन्यायिक र पारदर्शी रूपमा मल वितरण गर्न तथा कालोबजारीमाथि कडा नियन्त्रण कायम गर्न सरकारसँग माग गर्नुभएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको आर्थिक रूपान्तरण र विकासका लागि सरकार र निजी क्षेत्रबीच बलियो साझेदारी आवश्यक रहेको बताउनु भएको छ। नेपालका 20 ठूला बहुराष्ट्रिय करदाता कम्पनीका प्रतिनिधिहरूसँग आयोजित छलफलमा बोल्दै अर्थमन्त्री वाग्लेले आर्थिक विकास कुनै एक मन्त्रालय वा नीतिको एकल प्रयासबाट मात्र सम्भव नहुने स्पष्ट पार्नुभयो। यसका लागि होल अफ the nation अर्थात् एकीकृत राष्ट्रिय दृष्टिकोण आवश्यक रहेको उहाँको भनाइ थियो। चालु आर्थिक वर्षको बजेट मार्फत सरकारको प्राथमिकता केवल कर सङ्कलनमा मात्र सीमित नरही उत्पादन, लगानी, नाफा र पुनर्लगानीको चक्रलाई तीव्र बनाउनु रहेको उहाँले बताउनुभयो। नेपालमा वैध रूपमा आर्जन गरिएको सम्पत्ति र मुनाफाको पूर्ण रूपमा सुरक्षा गर्ने जिम्मेवारी राज्यको भएको उल्लेख गर्दै अर्थमन्त्री वाग्लेले लगानीकर्ताले कर प्रणाली र नीतिको स्थिरतामा विश्वास गर्न सक्ने वातावरण बनाइने प्रतिबद्धता जनाउनुभयो। छलफलका क्रममा कर प्रशासन, जग्गा प्राप्ति, ऊर्जा र पूर्वाधारका क्षेत्रमा रहेका व्यवधानबारे व्यवसायीका सुझाव माग गर्दै सरकारले आगामी 6 महिनाभित्र सुधारका लागि ठोस कार्यसूची बनाएर अघि बढ्ने जानकारी समेत दिनुभयो। नेपालका शेखर थापाले मङ्गोलियामा आयोजित 11औं एसियाली आइटिएफ तेक्वान्दो च्याम्पियनसिपमा काँस्य पदक जित्नु भएको छ। मङ्गोलियाको उलान बटारमा भएको प्रतियोगितामा शेखरले ब्ल्याक बेल्ट तेस्रो डान प्याटर्नतर्फ काँस्य पदक जित्न सफल हुनुभएको हो। यस प्रतिस्पर्धामा मलेसियाका चिन लुङ काङले स्वर्ण र फिलिपिन्सका अमाइज क्रिस्टर लुलेले रजत पदक जितेका छन् भने शेखरसँगै मङ्गोलियाका दोर्जपालम आयुर्जानान पनि तेस्रो स्थान हासिल गर्दै काँस्य जित्न सफल भएका छन्। शेखरले 65 देखि 70 केजी तौल समूहको स्पाइरिङतर्फ पनि प्रतिस्पर्धा गरे पनि पदक भने जित्न सकेनन्। यसअघि उनले दक्षिण एसियाली र इन्डो नेपाल आइटिएफ तेक्वान्दो प्रतियोगिताहरूमा समेत पदक जितिसकेका छन्। यसैबीच उक्त प्रतियोगितामा नेपाल अन्तर्राष्ट्रिय तेक्वान्दो महासङ्घका अध्यक्ष प्रवीण कुमार कार्की र महासचिव घमबहादुर थापाले अम्पायरको भूमिका निर्वाह गरेका थिए। नेपाल फ्रन्टमा नियमित समाचार आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न र नेपाल फ्रन्टको फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला है। तपाईँको समय शुभ रहोस्। नमस्ते।